कुरा पत्याएर त्यो भन्ने हामी गफाडिया कुरा पत्याउँछ मान्छेले।
लाइभमा हो।
अँ,
अहिले त्यो हाउडेहरूकै कुरा त यहाँ त अहिलेको आलु हरायो भन्ने कहाँ पुगिरहेको छ गीत सुन्यौ न, मिलियन
अनि त्यो त
आलु हेरायो,
मिलियन जान्छ, यस्तै
गीतै त हो त। अनि
केला कलेज
कुरोहरू चाहिँ सबै सुन्छ।
उसले त अनि पुरा मुखमै उसले त अनि त्यो नै आएर उसले त उसको अनुहारै देखाएर गएको छ त अनि।
आयो, के के निस्किरहेछ।
अहिले तामाङ भाषामा छ फेरि त्यो पनि।
अनि यहाँ त गाह्रो छ, जे पायो त्यही बोल्यो भने त्यही मात्रै भाइरल हुन्छ। राम्रो कुरो टिकटकमा आउँदैन, युट्युबमा आउँदैन। तिमीले अहिले राम्रो राम्रो गीत गाऊ न, तिम्रो गीत कहिले युट्युबमा बज्छ? बज्दैन। अहिले तिमीले
अनि गायकार भए पो बच्छ त अनि।
सिधै बिहान
हामी जस्तो हामीले जस्तोले गाएको बजायो भने त अनि युट्युबै उडाइदिएला त मान्छेले। को हो यो टपरीमा त्यो भ्यार पानी परे जस्तो स्वरले गीत गाउने भनेर बिचरा त्यो युट्युबलाई रिपोर्ट हान्यो भने गाह्रो छ नि।
अनि यही थुतुनोले अहिले जे पायो त्यही बोल त, घोडादेखि उँभोको नाइटोदेखि उँधोको बोल त, आमा याङजीले यस्तो भन्नु अरे भनेर पुरा हेडलाइन आइरहेको हुन्छ।
ल्या ल्या चुप रोसा।
हो। आज प्रोजेक्टको दिनमा यो हुँदैन।
आयो मेरो बाजे छ भनेर
पोङ्गले पोङ्गो सोल्टा।
हजुर हजुर।
रोशनको काम छैन कि खालि मार र तोर बाहेक केही भन्दैन यो मान्छेले।
गाह्रो छ, म त झन् अब झर्छु ल, ड्युटी सुरु भयो मेरो नि।
को टाइम भयो हौ।
ए हस्, हुन्छ हुन्छ।
2 बजी स्टार्ट हो, हिजो 2 बजे भन्छ, अब 3-4 बज्छ कि।
कति बज्यो हौ अहिले त?
नेपालको 2 भनेको छ, अझै 1 घन्टा बाँकी छ के?
ए,
अँ, ड्याङ्गै एउटैमा होइन, एउटैमा लाइभ आउनु पर्थ्यो क्या।
अँ, कहाँ 2 बज्छ?
एउटैमा
2 बजेको छैन हौ, 1 बजे होला।
2 बज्यो भने त कहाँ 1 घन्टा बाँकी छ, 2 बज्न लाग्यो।
1 घन्टा बाँकी छ कि भर्खर 2 बज्यो, अब 3 बज्न बाँकी नै छ।
2 बज्यो,
3 बजे भन नि त, 2 बजे हो भने त नि 1 घन्टा बाँकी छ।
2 त बज्यो कि। अनि
ओइ 2 चाहिँ कहाँ बज्यो फेरि?
नेपालको टाइम हेर्नुहोस् न।
नेपालमा 2 बजेन?
बजिसक्यो याङजी, बजिसक्यो, अब आउन बेला भयो।
ठिकै छ त, अब 1 घन्टा अलिकति बढी भएर के हुन्छ, हामी यत्रोसम्म चाहिँ अनि बस्न सक्ने, अनि अहिले एउटा टाइम पनि कुर्न नसक्ने, ठिकै छ त, केही हुन्न कि।
फर्काइदियो भयो।
आधी घन्टा 20 मिनट 30 मिनट त अनि अलिकति बेसी त भइहाल्छ नि।
के यत्रो
अँ, लाइभ चाहिँ एउटैमा देखाउनु पऱ्यो कि होइन?
11 महिना, 11 महिना त अब इन्तजार गरी अब 1-1.5 घन्टा के हो।
अन्त 2 घन्टै भए पनि कुरेर बसौँला के, त्यस्तो केही फरक पर्दैन कि।
हो, हुँदैन, त्यही त मैले
एकजनाकोबाट लाइभ, एकजनाको चाहिँ भ्लगमा बनाउनु पर्छ होइन, ठिक्क हुन्छ।
त्यही त मैले हो।
मलाई त यहाँ टेन्सन, यहाँ त
यो याङजीलाई नेपालको टाइम, याङजी अमेरिकामा छ अनि कहाँबाट थाहा पाउँछ त नेपाली टाइम?
यहाँ मलाई सबैभन्दा टेन्सन लागेको दुईवटा आइडीबाट आयो भने यो युट्युब हाल्नेहरूलाई चाहिँ टेन्सन भयो कि कुन चाहिँकोबाट हालौँ भन्ने भयो कि, एउटामै भयो भने त सबै एउटै हुन्छ नि
welcome छ है चुप्पा चुप्पा। होइन होइन, यसो हो कि युट्युबलाई मात्रै होइन के रोशन, हामी सबैजनालाई एकै मुष्टमा कमेन्ट गर्दा पनि राम्रो हुन्छ होइन, अनि भ्युज पनि उत्तिकै हुन्छ होइन।
जता पनि हाल्दा नि हुन्छ, एकै ठाउँमा दामी हुन्छ नि।
यो सबैजनालाई तपाईँको एकजना मान्छेबाट लु दुईवटा मोबाइल हुनेले त एक एकपट्टि हेर्ला होइन, त्यस्तो भएन। तर एकजना मात्रै मोबाइल हुनेलाई गाह्रो पर्छ कि, त्यही भएर चाहिँ एउटैबाट आयो भने सजिलो हुन्छ कि हेर्नको लागि। बुझ गया बेटा।
टक्क एकैचोटि पहिला ओपनिङ गर्ने, त्यसपछि एक ठाउँमा जाउँ भन्ने कि एउटा आइडीलाई होइन, त्यसपछि अनि सबै एक ठाउँमा आएपछि आनन्द हुन्छ।
हो।
फर्स्टमा चाहिँ दुईजना जोइन हुनुपर्छ।
दुईटा आइडीबाट आयो भने एकैचोटि आधीको नजिकै र एउटा।
अँ, एकैचोटि जोइन गर्ने होइन, अनि एउटाबाट आउँछ है भनेर टक्कै यताबाट जाऊ भन्ने, अनि टक्कै एउटा इन गर्ने, अनि ठ्याक्क हुन्छ कि।
अँ, मान्छे धेरै भइहाल्छ।
अँ,
उम्,
चाहिँ।
त्यस्तो गर्दा चाहिँ मान्छे टन्नै हुन्छ।
किन ठुलोमा राखेको हौ खालि?
उम्।
तर फर्स्टमा एउटा फर्स्टदेखि गऱ्यो भने चाहिँ हुँदैन।
मलाई चाहिँ कस्तो लाग्छ भने टक्क दुईजनाले खोल्ने अनि कनेक्टिभ हुने, यस्तो ठुलो ठुलो पर्दामा बस्ने, एउटाले अगाडिको देखाउने, एउटाले पछाडिको देखाइदिने क्या।
अँ,
अनि एउटा म्युटमा बस्दिने, एउटा चाहिँ अन गरेर गरिदियो भने आमा बब्बाल दुईपट्टिकै ऊ सिन पाउँछ।
त्यो पनि राम्रो हुन्छ।
त्यो त फन पनि घुमाइराख्नै पर्दैन। याङजी कस्तो लाग्यो दिमाग?
के भन्छ हो फेरि अगाडि र पछाडि रोशनले के हो बुझेन।
झिल्के र मिल्के देखिन्छ फेरि।
मेरो सम्झिनलाई म कसरी सम्झाउँ यार।
नेगेटिभ खोजिरहेको
ओ टङ्ग त हेलिकप्टर ए, कता गयो टङ्ग त अघि कुलै हानिसक्यो कि हेलिकप्टर रेडी गरौँ अब ल्यान्डिङ नगरी नहोला जस्तो भइसक्यो मेरो सम्झिने गाह्रो भइसक्यो यार।
ल सोल्टी नै होइन, सोल्टी नि सम्झेहरू अब म चाहिँ झरेँ होइन, ड्युटी स्टप भयो।
बुझेन हो, नबुझेको कुरा त सोध्न पाइन्छ होला नि हो, के साह्रो भन न।
मोबाइलको अगाडि र पछाडिको क्यामेरा भनेको हौ त्यो, कस्तो आफूले चाहिँ सोचेको हौ।
अनि मोबाइलको अगाडि र पछाडि के अनि एकैचोटि गर्न मिल्छ त? अचम्म।
त्यो जोइन भएर क्या दुईजना भने उहाँले उहाँ
त्यहाँ गर्नेमा कुरै आएको छैन, अब त्यहाँ गर्ने कहाँबाट आयो त्यहाँ।
ए भगवान्, गर्ने भनेको यसो फोटो खिच्ने, यो त्यो गर्ने भनेको एउटै होइन र? छ्या, यो मान्छेले त उभिनै कस्तो नराम्रो सोध्छ हौ, बोका सम्धि।
के बोलेको के बोलेको?
कौसोल्टी यो कौसोल्टी सम्झाइदिनु त यहाँ भन्दा मैले न मैले भन्नु मिस्टेक गरेको कि न उसले बुझ्नु मिस्टेक गरेको, यहाँ त लडाइँ मात्रै हुन आँटेको थियो, खालि मिस्टेक गरेको यहाँ त लडाइँ मात्रै हुन आँटेको थियो।
ए दुईजना जोइन भएर चाहिँ एउटा
सम्झाउने हो खोइ, लिमिटभन्दा बाहिर जस्तो छ अनि कसरी
अगाडि एउटा ब्याक क्यामेरा,
एउटा ए अँ दुईजनाको यसो अनि यसो हो नि त त्यहाँ, अनि दुईटाको मात्रै होइन होला नि त, अरूले पनि त खोल्ला नि त।
दुईजना जोइन गेम जस्तै।
अनि दुईटाको एकजना भइगयो अनि अरूले खोलिहाल्छ नि। अचम्म छ।
भिडियो खोलो कि नै?
खोल्नुपर्छ।
भिडियो होला, अरू केही नखोला।
खोल्नुहोस् खोल्नुहोस्।
मेरो भिडियो अड्किन्छ होला।
चुप्प चुप्प
अड्किन्छ अनि के गर्ने अनि त्यस्तो अनि अड्किने।
चुम्मा चाटी हो, चुप्प ए चुप्प चुप्प रहेछ।
हजुर
तरुण लिएर आयो क्या, चुप्पा चुप्पा ल्याएको छ।
म त त्यस्तो खै ठुलोमा नराख्न, मलाई सानोमा राख। अस्ति एउटाले त नि मेरो भिडियो त नि पुरा युट्युबमा हालिदिएर कति 36K कति पो पुर्याएको छ, कुन चाहिँ हो?
के भयो त अनि? पैसा माग्न जाउ न, को यो मेरो भिडियो हालेर हो तिमीहरू पैसा कमाउने मलाई लियो भन्नु नि, जहाँमा लगाउने यहाँ हाम्रो।
कुन युट्युब हो?
तेरीमा देख्ने मादरचुत मेरो भिडियो हालेर कति पैसा कमाइस् भनेर भन्दाखेरि त अब तँलाई नै बेचिदिन्छु भनेर कमेन्ट रिप्लाई गरिदिइरहेको छ।
बेच्देला चुप्पा बेच्देला।
म जस्तो मान्छेलाई बेच्नलाई चाहिन्छ त्यही। अनि के हुँदैछ यतातिर के हो? फेरि फोन आउँछ यो बेलामा यार, फेरि यार आजभोलि मेरो पनि धेरै फोन आउनु थालेछ यार।
कस्तोबाट फोन आएको?
होला दुईटा तिनटा गर्लफ्रेन्ड त आउँदैन।
होइन म
होइन यार, एउटा गर्लफ्रेन्डलाई भेट्न जानु पऱ्यो भनेको राति ड्युटी सकेर जाने बेलामा माया खालि बन्द भए गर्छ, फोन गर्छु फोन उठाउने कहाँ मऱ्यो त भने त सुत्ती छौ सुत्ती छ भन्छु यार। दिउँसो गर्मीमा आइज भने चाहिँ कहाँ जानु यार बाइकमा यार। यसो यसो रातितिर भए पो यसो चिसो हावा नि हुन्छ होइन, यसो पार्कतिर लगेर यसो घुमाउनु पनि
अँ,
ओइ अनि दुबईको तिमी कहाँ दुबई होइन र?
रमाइलो हुन्छ। को म हिजो अस्तिसम्म हजुर राजा तपाईँ भन्दै थिएँ, आज तिमी होइन र भन्नु थाल्यो यार। त्यो ह्याङ्गीले नि के गर्नु यार।
अनि आफ्नै मान्छे त हो नि हो, आफ्नोलाई त जे भन्दा पनि हुन्छ हो, अरूलाई भन्दा पो रिसाउँछ त। अनि
अरूलाई त्यस्तो हजुर तपाईँ भन्नु, अरूलाई त्यो हजुर तपाईँ भन्ने कुरो हुँदैन, आफ्नो मान्छेलाई त नि एउटै मात्रै बच्चा कति बोल्यो त बच्चा त तेरो नि भनिदिन्छ होला यार कुन दिन मलाई याङ्जीले यार।
यता सुन चुप्पा, म यो कुरामा क्लियर तिमीलाई मजाले गरिदिन्छु है।
हजुर
अब आफ्नो मान्छेलाई हो है, आफ्नो मान्छेलाई हो तिमी त भन्दा नि जति पनि नरिसाउने है, अरूलाई भन्यो भने रिसाउँछ। अब यसो हो, अब आफ्नो मान्छेलाई चाहिँ अब हजुर तपाईँ यता सुन्नु न, यता सुन्नु होइन, हजुर तपाईँ भनेर, ए मेरो कुरा सुन, मेरो हजुर तपाईँ भनेर दिनकै दिन झगडा गर्नुभन्दा बरु त तिमी नै होस्, तर मनमा माया होस्।
होइन रिसाउनु त किन रिसाउने नि, रिसाउने नि, यता सुन्नु सुन्नु यता सुन्नु, रिसाउनु त किन, यता सुन्नु सुन्नु सुन्नु,
क्या मान्छेले कति देखाडी हुन्छ होइन, ए मेरो बुढा हजुर तपाईँ भन्छ, रात भएपछि दह्रो फाइट खेल्छ होइन, यत्रो यत्रो मुख फुलाउँछ। त्योभन्दा बरु तपाईँ तिमी किन नहोस्, बरु त तिमी किन नहोस् होइन, एकदम मनमा माया होस्, त्यो राम्रो हुन्छ।
राति त अनि फाइट खेल्नु पऱ्यो, दिउँसो त कहाँ सक्छ त नि।
थाहा छ?
त्यो पनि हो, यत्तिको चाहिँ मान्छे हुनुपर्छ क्या ट्यालेन्ट।
त तिमी भन्दैमा त्यस्तो,
आमामा यार मनमा मुटुमा झसङ्ग कस्तो भयो यार।
तर त्यो त तिमी भन्दैमा त्यस्तो केही हुँदैन, मनमा माया हुनुपर्छ। माया चुप्पा चुप्पा
भर्खरैको सूचना अनुसार रोशन कोमामा गएको छ अरे।
होइन कोमामा नगइदिनु है रोशन ब्रो,
रोशन दाई कहाँ गयो? बोल्दैन।
पिर नगर न हो, म माथि छु, पानी छम्काइदिउँला रोशनलाई म।
रोशन दाई।
चिसो पानी होइन वाइनरको बोतल ल्याएर एक दुई घट लगाइदिएपछि तगडा भइहाल्छ नि। रामले welcome चाहिँ ए केटाकेटीहरू रोशन ब्रो कमेन्ट गर्दैछ त नि।
सम्धिनीले के बोलिरहेछ रोशन दाइ?
केही बोला छैन सम्धिनीले, त्यस्तो बोल्न नहुने कुरा केही बोला छैन हेर।
सम्धिनीले बोलिरहेछ यहाँ चुप्पा बौलाइसक्यो, कहिले जमानादेखि बे गरौँ भनेको मान्दैन यार, खालि टिकटक लाइटतिर भाषण गर्दै हिँड्दै गर्छ। मलाई फेरि त्यो भाषण कस्तो मनपर्छ याङजी बोलेको यार, बरु माथि नआए पनि तल इयरफोन लाएर भातै खान्छ छोरीछोरी हेर्छु।
अनि यसो हो नि त, भए बेस नभए नेक्स्ट। तिमीहरू मन पराउँछु भन्छौ, तिमीहरू डराउँछ भन्नको लागि अब तिमीहरू भन्छौ भनेर पर्खेर बस्छौ, अर्कोले भनेर टाप लगिसक्यो हुन्छ नि, के गर्नु त? मनमा कुरा राख्नु हुँदैन भनेपछि भन्यो भन्यो।
ए तिम्रो टाउको मैले कति जमानादेखि भनेको, जुन दिन तिमीलाई भेटेँ नि त्यो दिनदेखि भने यार, तिमी नै अब कता कता भाषण गर्दै हिँड्थ्यौ त म के भन्नु त।
बिहे नगरी कसरी सम्झिरे? बिहे भइसकेको छ कि मेरो छोरा र रोजनको छोरीको।
ए उतातिर बिहे गरेर छोराछोरी जन्माइसकेछ, हामी यतातिर लाटाले पाटा हेरेर चाहिँ हेरे हेरे भयो त।
बिहे गरेर जन्मेको होइन कि पहिल्यैको हो। हामी सम्झा सम्धिनी बनेको। रोशनको छोरी छ, मेरो छोरा छ कि।
ए भनेपछि बिहे त।
बोल्दा चाहिँ शुद्धले बोल न नि, हाम्रो छोराछोरी भइसक्यो भन्छ, अब बिहे गरेर पनि छोराछोरी भइसक्यो। हाम्रो चाहिँ होइन कि आफ्नो पर्सनल छोराछोरी चाहिँ अब हाम्रो छोराछोरी चाहिँ बिहे गराइदिने हो कहाँ, हामी दुइटाको बिहे भयो फेरि ओइयाद बोल्छ।
ए म त कि तपाईँहरूको बिहे भइसक्यो छोराछोरी जन्मिसक्यो भनेर यार।
त अनि के हो अनि कस्तो साइनो पनि लाउन आउँदैन चुप्पा कस्तो।
ल एकछिन बस्नु ल, मेरो फोन आयो यार, मेरो फोन आएर आउने।
अनि यदि हामी दुइटाको बिहे भइदिएको भए त बुढा र बुढी भनेर बोल्छ होला नि, कहाँ सम्झा सम्धिनी भनेर बोल्छ त अनि। बात करता है।
दाइ।
बेला बेला चुप्पा गरेर। रोशनको वर्र कता गयो एकतालि रोशनले त्यस्तो भन्ने ए कस्तो भर्से खाएर।
गर्दैन, पहिला त धेरै गर्दै थियो।
त्यस्तो त्यो मौसमै छैन नि त, त्यस्तो खालको वातावरणै छैन। अब अहिले यहाँ सबै सिरियस कुरो गरिरहेकोमा तोर्र कता गर्नु त, अब यसो गाना साना गाउँदा पो गर्ने अब तोर्र पनि। अनि समयको माग अनुसार गर्नु परेन तर
चुप्पा चुप्पा अहिले आउनुहुन्छ उता फोन आएर जानुभएको, चुप्पा चुप्पा केही छैन। त्यही त। ल आज अनि आज त अनि उता बोका ढालेको होला, को को खाने हो त मासु भात चाहिँ अनि आज ओपनिङको प्रोग्राममा?
यङ डाक्टरको मुटु कहाँ गयो? हेर्दै हेर्दैन मैले। कहाँ मासु भात हौ?
कसले खाने र? अब हामी यतै हो सबै टङ्क दाई, टङ्क दाई अब उतै हुनुहुन्छ, टङ्क दाईले मात्रै हाम्रो साटो सबै खाने भनेको।
मासु भात पनि खानु।
हाम्रो त सम्झिने पानी छम्किने भइरहेको। ओ मिस्टर सन के छ खबर?
घामको डल्लो welcome छ है।
उसले पनि खरो हान्छ नि फेरि।
आमै उसँग त झन् बोलेर सकिन्छ सकिँदैन बोलेर।
पहिले हाम्रो टङ्क दाईले सबैले यो बेहोरा देखाएर माथि चढ्ने तल बोल्ने बनाए सबैले। अब भोलि पर्सि यहाँ कोही पनि बोल्दैन, ब्रोर्डमा चढ्ने हो तल लेख्ने हुन्छ अनि लुजा।
हो।
यो टङ्क दाईले सिकाएको हो नि त।
यो त्यस्तो गर्नु हुँदैन है, बोल्नुपर्छ।
माथि बस्छ अनि के छ भन्यो भने तल म ठिक छ, अनि खाना खानु भयो कि भएन भने अँ खाइसक्यो, कहाँ छ तल, माथि मुख बोलेको भए पो मरिजाउँ।
अन्त माथि मुख बोले मरिजाम होइन, तल हात चाहिँ बोल्या बोले गर्ने हातले लेखेर
आज अङ्कल कता गयो? आएकै छैन त आज त नि।
आउँछ। अङ्कल धेरै त चुप्पा चाप्पीतिर जान्छ नि त, त्यही भएर।
बिर्ताका दाइ कहाँ गयो?
अघि हिजो फेरि अर्को ब्रोडर नै आइपुगेको थियो त्यो मान्छे, म यहाँ म्युट हानेर गएको, अर्कोपट्टि त चुपचाप बसिरहेको थियो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।